जानकारी गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। आजको हिट नेपाल अलिकति हामी युट्युबकै बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी हिजो र आज एउटा घटना निकै नै चर्चामा पनि रह्यो, विवादास्पद पनि रह्यो। विशेष गरी एकजना बच्चा भेट भएपछि तपाईँलाई जानकारी गरौँ, ती बच्चालाई विशेष गरी झाडीमा फालिएको भनेर जब बालगृह सञ्चालिका जुन रहेकी छन् काठमाडौँको कपनमा रहेको केयर बालगृहमा रहेका 11 जना बालबालिका सँगसँगै एकजना बच्चा झाडीमा फेला परेको भनेर झुटो प्रचार गरी सार्वजनिक भएको थियो। यो घटना सार्वजनिक भइसकेको छ र यो घटना सार्वजनिक भइसकेपछि विशेष गरी तपाईँलाई जानकारी गरौँ, काठमाडौँको कपनको केयर बालगृहमा रहेका 11 जना बालबालिकालाई राष्ट्रिय बाल अधिकार परिषदले उद्धार गरेको खबर पनि सार्वजनिक भइरहेको छ र बालगृह सञ्चालक पुष्पा अधिकारीले हालै बालगृहलाई बुझाएको शिशु चौरमा भेटिएको भनी झुटो प्रचार गरेको सार्वजनिक भएको थियो। र तपाईँलाई जानकारी गरौँ, बुधबार परिषद र केन्द्रीय बाल बालिका खोज तलास समन्वय केन्द्रले बुढानीलकण्ठ नगरपालिका महिला बालबालिका एवं ज्येष्ठ नागरिक शाखा र बुढानीलकण्ठ नगरपालिका 11 का वडा अध्यक्ष राजु अधिकारीको रोबरमा 11 जना बालबालिकालाई उद्धार गरेको हो। तपाईँलाई जानकारी गरौँ र यो उद्धारको घटना त एकातिर छँदैछ, तर यति बेला एउटा घटना निकै चर्चामा छ कि जो बालक भेट भएका थिए र ती बालकको भेट भइसकेपछि जब घटना सार्वजनिक भयो कि त्यो एउटा नाटक थियो भन्ने जब घटना सार्वजनिक भयो, त्यसपछि जब युट्युबरहरू त्यहाँ पुगेर विशेष गरी पछिल्लो समयमा सामाजिक सञ्जाल युट्युबमा सर्वाधिक चर्चामा रहेका र कतिपय अवस्थामा धेरै मानिसहरूलाई राहत पनि उपलब्ध गराएर जीवन नै बदलिदिएका एकजना युट्युबर भाग्य न्यौपाने, जो यति बेला सामाजिक सञ्जालमा सर्वाधिक चर्चामा छन्, उनको आलोचना भइरहेको छ भने केही मानिसहरूले उनको विशेष गरी बचाउ पनि गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, अनलाइन खबरका लागि चिरञ्जीवी पौडेलले एउटा आर्टिकल लेखेका छन्। यो निकै नै समय सान्दर्भिक छ, त्यस कारणले गर्दा हामी यहाँ प्रस्तुत गर्दैछौँ। युट्युबरको कठघरामा एक महिलाको चिरहरण भनेर उनले जुन आर्टिकल लेखेका छन्, यो आर्टिकल उनले आज लेखेका हुन् र यो लेखिएको करिब 10 घन्टामै 14,000 भन्दा बढी सेयर भएको छ भने 64 भन्दा बढी प्रतिक्रिया अनलाइन खबरको पेजमै आएको छ। बच्चा भेटिएको सबै नाटक रहेछ, भाग्य न्यौपाने पुगेर गरे पर्दाफाँस भनेर जब लेखियो। यो शीर्षकको भिडियो बुधबार बिहान युट्युबको नेपाल ट्रेन्डिङ 3 नम्बरमा छ। सम्भवतः आजै 1 नम्बरमा पनि उक्लिएला। मात्र 19 घन्टामा यो भिडियोलाई 7,33,000 पटक हेरिएको छ भने अहिले त्यो भिजिटर जुन रहेका छन् त्यो अत्याधिक मात्रामा बढेका पनि छन्। 19 लाख सब्सक्राइबर भएको तातातो खबर नामक युट्युब च्यानलबाट यो भिडियो मङ्गलबार बिहान पोस्ट भए लगत्तै फेसबुकमा समेत भाइरल भएको थियो। टाइटलबाट अनुमान लगाउन सकिन्छ भिडियोको विषयवस्तु। भिडियो बनाउने युट्युबरको नाम टाइटलमा देख्दा धेरैलाई आश्चर्य नलाग्ला, किनकि यो शैली नेपालमा नयाँ होइन। पत्रकारिता बुझेका तर नेपाली युट्युबकारितालाई नबुझेकाहरूलाई भने यो शैली पचाउन गाह्रो हुन सक्छ। टाइटलले दुईवटा कुरा बोलेको छ। प्रहरीले निष्कर्ष निकाली नसकेको वा निकाल्न नसकेको कुरालाई टाइटलमै ठोकुवा गरिएको छ र त्यसको आफूले पर्दाफास गरिदिएको भनेर युट्युबरले सगर्व घोषणा गरेका छन्। केही दिन अघि कपनमा 3 महिनाको एक बच्चा फेला परेका थिए। एक बालगृहकी सञ्चालिका पुष्पा अधिकारीले उक्त बच्चालाई उपहारको नाटक गरिन्। त्यहाँ प्रहरीभन्दा पहिले युट्युबर पुगे वा बोलाइए। यसरी पुग्ने मध्ये एक थिए भाग्य न्यौपाने। भाग्यले बालगृहमै पुगेर बच्चाका लागि भन्दै पुष्पालाई 10,000 रुपियाँ पनि दिए। त्यसको 2 दिनपछि उनी फेरि केयर होममा पुगेर पुष्पासँग आफूले दिएको पैसा फिर्ता मागे। माथि उल्लेख गरिएको भिडियो यही पैसा फिर्ता माग्ने क्रममा बनाइएको हो। भिडियोमा देखिएअनुसार भाग्य सहितका केही युट्युबरहरू बालगृहमा जबरजस्ती घुस्छन्। पुष्पा कोठाभित्र सोफामा बसेकी छन्। वरिपरि भाग्य र अन्य युट्युबरले उनलाई घेर्छन् अनि सुरु हुन्छ प्रहरीको शैलीमा केरकार। यो भिडियो हेर्दा महाभारत कथाको एउटा घटना याद आउँछ। भारदारी सभामा दुशासनले द्रौपदीको चिरहरण गरेको घटना। अन्तर्वार्ताका नाममा युट्युबरले पुष्पाको हुर्मत लिएको दृश्य जो द्रौपदीको चिरहरण जस्तो लाग्छ। बेइज्जतीपूर्ण तरिकाले उनको अन्तर्वार्ता लिएको छ। उनलाई ठाउँको ठाउँ आर्थिक सहायताको हिसाब देखाउन लगाइन्छ। मानव युट्युबरहरू अख्तियारबाटै आएका हुन्। पुष्पाले आफ्नो गल्ती स्वीकारेर पटक पटक क्षमायाचना गर्छिन्, भागेको 10,000 फिर्ता गर्छिन्, प्राप्त सहयोगको विवरण देखाउँछिन्, अरूको पनि पैसा फिर्ता गरिदिने प्रतिबद्धता जनाउँछिन्। यी सबैका बावजुद युट्युबरहरू पुष्पालाई अनवरत रूपमा हमला गरिरहन्छन्। यो केरकारमा भाग्यको प्रस्तुति र बडी ल्याङ्ग्वेज अत्यन्त असहज लाग्छ। उनी एक सञ्चारकर्मीका रूपमा त्यहाँ गएका हुन्, तर अन्तर्वार्ता लिने क्रममा उनको बसाइ र बोलाइले त्यस्तो प्रतीत हुँदैन। उनी महिलासँग डसमस्स टाँसिएर बसेका छन्। पुष्पालाई असहज लागेको स्पष्ट देखिन्छ, तर उनी प्रतिकार गर्न सक्ने अवस्थामा छैनन्, किनकि उनलाई त्यहाँ एउटा जघन्य अपराधीका रूपमा व्यवहार गरिएको छ। भाग्यको नियतमै प्रश्न उठाउन खोजिएको होइन। उनले ती महिलाप्रति कुदृष्टि राखेर त्यसरी टाँसिएका पक्कै पनि होइनन्, तर कुनै पनि अवस्थामा महिला पात्रसँग त्यसरी प्रस्तुत हुन पत्रकारिताको इथिक्सले दिँदैन। उनी त्यसरी टाँसिनुपर्ने कुनै बाध्यात्मक अवस्था पनि देखिएको छैन। भाग्यको अन्तर्वार्ता लिने शैली पनि अस्वाभाविक लाग्छ। प्राय नरम शैलीमा प्रस्तुत हुने र प्रश्न सोध्ने युट्युबर हुन् उनी, तर यो घटनामा उनले आफ्नै छविलाई धुमिल्याउने गरी अर्णब गोस्वामी शैलीमा प्रस्तुत भएका छन्। उनले पुष्पालाई लगातार प्रश्न मात्र सोध्छन्, उत्तर दिन अवसर दिँदैनन्। पुष्पाको गल्ती र नियतको प्रश्न आफैले नियोजित रूपमा बच्चालाई त्यसरी झाडीमा राखेर र उद्धारको नाटक गरेको महिलाले स्वीकारेकी छन् र प्रायश्चित पनि गरेकी छन्। तर आफ्नो काम गलत भए पनि नियत नराम्रो नभएको उनको दावी छ। ती बच्चा विदेशबाट हालै नेपाल फर्केकी महिलाले जन्माएकी हुन्। आफैसँग राख्दा परिवार र समाजबाट विभिन्न प्रश्नको सामना गर्नुपर्ने भएकाले उनले आफ्नो बच्चा पुष्पाको केयर होममा सुम्पेकी थिइन्। भविष्यमा बच्चाको बारेमा प्रश्न उठ्न सक्ने, उनका आमाबाबुको खोजी हुन सक्ने भएकाले बच्चालाई अलपत्र अवस्थामा उद्धार गरेको नाटक रचेको पुष्पाको भनाइ छ। प्रहरीसँगको बयान र युट्युबरको केरकारमा पनि उनले यही कुरा बताएकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ। पछिल्लो समय नेपालका गाउँदेखि सहरसम्म चिनिएका सञ्चारकर्मी हुन् भाग्य न्यौपाने। नेपालमा 5 दशकदेखि पत्रकारिता गरिरहेका वरिष्ठ पत्रकार किशोर नेपालभन्दा एकाध वर्षदेखि युट्युबरकारिता गरिरहेका भाग्यलाई सम्भवतः धेरैले चिन्लान्। पेसाले युट्युबर भए पनि उनको छवि सामाजिक अभियन्ताको जस्तो छ। दुःख र पीडामा परेका धेरै मानिसहरूको उनले उद्धार पनि गरेका छन्। उनीसँग गुहार माग्न मान्छे पुग्छन्। भाग्यले लिएका अन्तर्वार्ताले कतिपयको भाग्य बदलिएको पनि छ। पैसाको बिटो बोकेर भाग्य पीडितहरूको घरमा पुग्छन्। त्यो बिटो पीडितलाई हस्तान्तरण गरेर भिडियो बनाउँछन्। यिनै भिडियो हेरेर एक थरी नेपालीहरू उनलाई भगवान पनि मान्छन्। भाग्यले यो विश्वास जगाउन अहिलेसम्म निकै मेहनत गरेका छन्। अन्यथा अहिलेको दुनियाँमा कोही कसैलाई किन आँखा चिमेर यति विश्वास गर्छ? यति हुँदाहुँदै पनि युट्युबरले गर्ने समाजसेवा एकदम स्वच्छ र स्वस्थ होला भनेर ठोकुवा गर्न सकिन्न। कुनै न कुनै रूपबाट सरकारले यसको नियमन गर्नुपर्ने आवश्यकता रहेको छ भनेर चिरञ्जीवी पौडेलले लेखेको यो आर्टिकललाई हामीले यहाँ विशेष गरी संक्षेपमा प्रस्तुत गऱ्यौँ दर्शकवृन्द। र विशेष गरी भाग्य न्यौपानेको जुन आलोचना भइरहेको छ त्यो विशेष गरी उनले पुष्पासँग जुन तरिकाले अन्तर्वार्ता लिएर जुन खालको दूरी मेन्टेन गर्नुपर्ने थियो त्यो दूरी मेन्टेन नगरिकन उनले अन्तर्वार्ता लिएको भन्दै यति बेला सर्वाधिक आलोचना पनि भएको छ। तर भाग्य न्यौपाने जस्ता केही युट्युबर जसले धेरै मानिसहरूको समाज सेवाको माध्यमबाट जीवन बदलिदिएका छन् त्यसको भने प्रशंसा गर्नुपर्छ। तर यति बेला भने भाग्य न्यौपानेको आलोचना सामाजिक सञ्जालमा भइरहेको छ र पुष्पाको रेखदेखमा रहेका 11 जना बच्चाहरूलाई पनि उद्धार गरिएको छ र यो एउटा घटना घटेको छ जुन निकै दुःखलाग्दो घटना छ। तपाईँलाई के लाग्छ? विशेष गरी सामाजिक काममा निकै नै सक्रिय रहेका र दुखी गरिबको सहयोगमा निकै नै सक्रिय रूपमा लाग्ने गरेका भाग्य न्यौपाने, आखिर यो घटनामा उनको कमजोरी के थियो जुन यहाँ प्रस्तुत गरिएको छ, हामीले जुन प्रस्तुत गर्यौँ त्यो कमजोरी उनको तपाईँ के देख्नुहुन्छ वा उनलाई बढी नै बदनाम गर्ने कोसिस गरिएको छ? विशेष गरी सामाजिक सञ्जालमा उनी जुन तरिकाले प्रस्तुत भए त्यो गलत थियो या थिएन, तपाईँलाई के लाग्छ? कृपया यो सम्पूर्ण छुट्याउने जिम्मा हामीले दर्शकलाई दिएका छौँ। तर एउटा कुरा के स्पष्ट हुनुपर्छ भने पत्रकारिताको पनि आफ्नो इथिक्स हुन्छ, पत्रकारिताको पनि आफ्नो धर्म हुन्छ। त्यो धर्मलाई भने बिर्सन हुँदैन, किनकि पत्रकारले आफूलाई वकिल, अख्तियारको कर्मचारी वा तपाईँको प्रहरी सबै सोच्न थाल्यो भने पक्कै पनि त्यसले समाजलाई भने गतिलो सन्देश दिँदैन। आजको नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।